सरकार छ र सरकारले का तर्फबाट कि यो यात्रालाई सञ्चालन गर्नका निमित्त, यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यमा पुर्याउनका निमित्त नेपालको एकीकरणका नायक पृथ्वी नारायण शाहको के भूमिका छ, के सान्दर्भिकता छ, त्यसबारेमा साह्रै गम्भीर र साह्रै सारगर्भित मन्तव्यसहित सम्माननीय प्रधानमन्त्री सहित हामी प्राज्ञहरूले हिजो पनि पृथ्वी नारायण शाहमा श्रद्धाञ्जली अर्पण गर्यौँ। र आज विभिन्न कलाकार सांस्कृतिक झाँकीका साथ र विभिन्न जनता जनार्दनको प्रतिनिधित्व गर्ने विभिन्न संस्थाहरूका साथ हामीले शोभायात्रा सहित सिंहदरबार अगाडि पुगेर सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा अगुवाईमा पृथ्वी नारायण शाहप्रति माल्यार्पण गऱ्यौँ। हामी सबैले माल्यार्पण गऱ्यौँ र माल्यार्पणको माल्यार्पण मार्फत नै उहाँप्रति श्रद्धाञ्जली दिने प्रोग्राम हाम्रो आजको हो र एक किसिमले त्यो प्रोग्राम हामीले समापन गऱ्यौँ। र हाम्रा हिजो र आजका दुई दिनका हाम्रा जुन प्रयत्नहरू छन्, जुन हामीले कामहरू गऱ्यौँ, त्यस कामबाट के प्रमाणित भएको छ, के स्पष्ट भएको छ भने नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाह हाम्रो सबै नेपालीको पहिचानका प्रतीक हुन्, पहिचानका जग हुन्। र पृथ्वी नारायण शाहलाई कुनै वंश, राजवंशसँग जोडेर विभिन्न प्रकारले प्रयोग गर्नुको कुनै आवश्यकता छैन। पृथ्वी नारायण शाह पृथ्वी नारायण शाह हुन्, नेपालको एकीकरणका नायक हुन् र हामी नेपालीको समग्र पहिचानको जग बनाउने व्यक्ति। र त्यसैले र शाह वंशका विभिन्न कालखण्डमा भएका विभिन्न प्रकारका कामसँग जोडेर पृथ्वी नारायण शाहलाई हामीले हेर्नु जरुरी छैन। पृथ्वी नारायण शाहको प्रयत्न नेपाल रहन्जेलसम्म हामीले सम्झिरहने, नमन गर्ने प्रयत्न हो र यो प्रयत्नका साथ यसरी नै हाम्रो पहिचानसँग जोडिएको पृथ्वी नारायण शाहको समर्पण जो छ त्यसलाई हामी सम्झिरहनेछौँ, विमर्शद्वारा सम्झिन्छौँ, लेख लेखेर सम्झिन्छौँ, यसरी समारोह गरेर सम्झिन्छौँ। र यो समारोहमा लाई यसरी सफल पार्नका निमित्त विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आयोजकको तर्फबाट हार्दिक आभारसहित कृतज्ञता गर्दछु। त्यस्तै आज सम्माननीय राष्ट्रपति जो हाम्रो राष्ट्रको प्रमुख हुनुहुन्छ, उहाँको बिहान दिएको सन्देश पनि सारगर्भित त्यो पृथ्वी नारायण शाहसँग हामी कहाँ जोडिएका छौँ, नेपाल कहाँ जोडिएको छ, र त्यो बारेमा त्यो सारगर्भित मन्तव्यसहित आज सिंहदरबारमा आएर समग्र राष्ट्रको तर्फबाट उहाँले जुन श्रद्धाञ्जली यो माल्यार्पण गर्नुभयो, त्यो माल्यार्पण एक तर्फले उहाँप्रतिको श्रद्धा हो, सम्पूर्ण राष्ट्रको श्रद्धा हो, सम्पूर्ण नेपालीको श्रद्धा हो र उहाँप्रति आभार व्यक्त गर्छु र उहाँलाई कृतज्ञता पनि व्यक्त गर्दछु। त्यस्तै त्यस कार्यक्रममा विभिन्न मन्त्रीजीहरू आउनुभयो, पूर्व मन्त्रीजीहरू आउनुभयो, पूर्व उप प्रधानमन्त्रीजीहरू आउनुभयो। आज पनि यो कार्यक्रम सुरु गर्दा हुँदै हाम्रो नेपाल सरकारका विद्यमान उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यू आउनुभयो। यसरी सबैको सहभागिता रह्यो र उहाँहरू सबैप्रति म आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरी त यो कार्यक्रमलाई विशेष गरी माल्यार्पणको कार्यक्रम जो छ तुलनात्मक रूपमा यो साल धेरै संयमित भएको छ, धेरै व्यवस्थित भएको छ पोहोर सालको तुलनामा। त यो व्यवस्था गर्नका निमित्त नेपाल प्रहरीको बडो प्रशंसनीय प्रयत्न भएको छ र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सम्पूर्णको नेतृत्वलाई म आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले हिजो पनि भने, हामी प्राज्ञहरू नेपालको अस्तित्व र नेपालको प्रगतिशील जो अग्रगामी यात्रा छ समृद्धिको र शान्तिको, र त्यो यात्राका बौद्धिक रूपमा त्यो यात्रालाई सरकारले गरेको यात्रालाई अघि बढाउनका निमित्त हामी पनि बडो प्रतिबद्ध र सहयोगी छौँ र मलाई खुसी लागेको छ। यसपटक हामीले तिनैवटा प्रज्ञा प्रतिष्ठानले संयुक्त रूपमा अझ सांस्कृतिक संस्थानले
विकासका लागि। सहरमा आकाशभरि चेतनाको बादल मडारिएको छ। नयाँ इतिहास कोर्नका खातिर वर्षा हुन लागेको छ। आत्मबल हर मन मस्तिष्कमा सिंच्नका लागि। जब दिनले घुम्टो ओढ्न थाल्छ, भोको पेटका ज्वालाहरू निभाउन प्रति घण्टा कस्दै लगिएका पटुकीका गाँठाका डामहरू, कम्मरमा परेका डामहरू सुमसुमाउँदै गर्दा परिवर्तनका सपनाहरू छल्किन्छन् नयनमा। जिन्दाबाद मुर्दाबादको उत्सर्गता चुलिरहेकै बेला ड्याम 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 पड्कियो बन्दुक। छिचल्यो सपना बोकेका कैयन कोमल हृदयहरू। भागाभाग दौडादौड, तैपनि रगतले लतपतिएको एउटा बिम्ब हातमा देशको झन्डा बोकेर भन्दैछ जिन्दाबाद। म मरे पनि देश बाँचिरहोस्। रेडियोमा एउटा आवाज यसरी गुन्जिन्छ, आन्दोलनकारीका माग पुरा। उसले यो आवाज सुन्न भ्याएन। नयनमा सजाएका सपनाहरू सधैँका लागि कहिल्यै नउख्रिने गरी परेलीमा कैद हुन पुगे। यसैबीच एउटा अबोध बालक नयनमा खहरे बगाउँदै बाबा बाबा भनेर चिच्चाइरहेछ। एउटा नारी जग्गेमा सँगै बाँच्ने सँगै मर्ने कसम सम्झँदै छाती पिटी पिटी रुँदैछिन्। खुसी उमङ्ग चुरासँग फोड्दैछिन्। बुबा आमा किम कर्तव्य विमुख प्राणहीन शरीरमा सायद सहाराको आशामा अझै सहारा खोज्दैछन्। दुर्भाग्य, दुई हुल मानिसहरू आइपुग्छन्, एउटाले मेरो अर्कोले मेरो भन्दै टाउको र खुट्टा तान्दैछन्। लाग्छ उनीहरूलाई शहीद सङ्ख्या आफ्नोतिर बढाउनु छ अनि परिवर्तनको जस लिनु छ। परिवर्तन भयो, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आयो। चोक चोकमा शहीद शालिग उभाइए, फुलमालाले रङ्गाइए, तर जनताको जनतन्त्र कहिल्यै आएन। शहीद परिवारको न गाँसमा प्रजातन्त्र आयो, न बाँसमा लोकतन्त्र आयो, न कपासमा गणतन्त्र आयो, केही आएन। आयो त केवल शहीद पुत्रको हृदयमा टुहुरो हुनुको पीडा आयो, शहीद पत्नीको नयनमा विधवा हुनुको मर्म आयो, अनि जननी जन्मदाताको भागमा छोराको बलिदान स्वरूप गणतन्त्रको उपहार केवल केवल गरिबी आयो, केवल गरिबी आयो। धन्यवाद।
हामीलाई अनुरोध गर्नुभएको छ। भाइ बहिनी उठ अब तिमी प्रात कोही नउठ्दै, भाइ बहिनी उठ अब तिमी प्रात कोही नउठ्दै, बोकी बारी हिँड अब तिमी पाइला नै नरोक्दै, बोकी बारी हिँड अब तिमी पाइला नै नरोक्दै, धोइदेऊ नवलहरले देशको राख्न प्राण, धोइदेऊ नवलहरले देशको राख्न प्राण, नौलो नौलो बलसरी बन युगमै मूल्यवान, नौलो नौलो बलसरी बन युगमै मूल्यवान। पाखुरामा बलले तिमी मुस्कुराइरहेछौ, पाखुरामा बलले तिमी मुस्कुराइरहेछौ, तिम्रा काँधै उपर युगकै आशा पाइरहेछौ। धोइदेऊ नवलहरले युगमै राख्न प्राण, धोइदेऊ नवलहरले युगमै राख्न प्राण, नौलो आशा बलसरी बन देशमा मूल्यवान, नौलो आशा बलसरी बन देशमै मूल्यवान। यही माटोको दिल पनि यहाँ आज बुझ्नै सकेनौ, यही माटोको दिल पनि यहाँ आज बुझ्नै सकेनौ, इन्द्रेणीकै रङ पनि हो किन छुनै सकेनौ, इन्द्रेणीकै रङ पनि हो किन छुनै सकेनौ। बोकिदेऊ नवलहरले युगकै बाँच्न प्राण, बोकिदेऊ नवलहरले युगकै बाँच्न प्राण, नौलो पान्की बलसरी बन देशमा मूल्यवान, नौलो पान्की।
बलशाली बन, त्यसमै मूल्यवान।
मेरो मुक्तक छोटो छ तैपनि मलाई अवसर दिनुभएकोमा तपाईँहरूले म धेरै धेरै खुसी छु। मुक्तक छ। पृथ्वी नै जनक देशका, पृथ्वी नै पिता, पृथ्वी नै जनक देशका, पृथ्वी नै पिता, पृथ्वी नै वीर पुरुष, पृथ्वी नै भगवत गीता। पृथ्वी नै वीर पुरुष, पृथ्वी नै भगवत गीता। चार जात 36 वर्णका मालिक तिमी, चार जात 36 वर्णका मालिक तिमी, पृथ्वीको नाम नजपी जल्दैन मेरो चिता, पृथ्वीको नाम नजपी जल्दैन मेरो चिता। धन्यवाद।
सोच्न सक्दैन आफू पुग्ने कुन लक्ष्य हो, सोच्न सक्दैन आफू पुग्ने कुन लक्ष्य हो, सोच्न पनि दिँदैन आफ्नो कुन गच्छ हो। सोच्न सक्दैन आफू पुग्ने कुन लक्ष्य हो, सोच्न पनि दिँदैन आफ्नो कुन गच्छ हो। सोचाइ आउँदैन आफू गलत छु भन्ने, सोचाइ आउँदैन आफू गलत छु भन्ने, घमण्डको यही नै त नराम्रो पक्ष हो, घमण्डको यही नै त नराम्रो पक्ष हो। अर्को, लेखकले मुख हैन चलाउनु पर्छ कलम, लेखकले मुख हैन चलाउनु पर्छ कलम, यो कुनै बारुद तोप गोला भन्दा हुँदैन कम। लेखकले मुख हैन चलाउनु पर्छ कलम, यो कुनै बारुद तोप गोला भन्दा हुँदैन कम। यसैले घाइते बनाउँछ निको पार्छ पनि, यसैले घाइते बनाउँछ निको पार्छ पनि, कहिले हतियार बनेर त कहिले बनेर मलहम, कहिले हतियार बनेर त कहिले बनेर मलहम। अर्को, जुन कुरा गर्न सक्दैनन् अधरले, जुन कुरा गर्न सक्दैनन् अधरले, तिनै कुरा सजिलै गर्छन् नजरले। जुन कुरा गर्न सक्दैनन् अधरले, तिनै कुरा सजिलै गर्छन् नजरले। पढेर नभई परेर नै सिक्नलाई, पढेर नभई परेर नै सिक्नलाई, भरिएको हुन्छ जिन्दगी सफरले, भरिएको हुन्छ जिन्दगी सफरले। अब अन्तिम, कहिले उत्तर कहिले दक्षिण जान पाइन्न भनेर होला, कहिले उत्तर कहिले दक्षिण जान पाइन्न भनेर होला, देशको ढुकुटी स्विजरल्यान्ड लान पाइन्न भनेर होला। कहिले उत्तर कहिले दक्षिण जान पाइन्न भनेर होला, देशको ढुकुटी स्विजरल्यान्ड लान पाइन्न भनेर होला। भ्रष्टाचारीहरूले एकता दिवस पनि मनाउन छोडे, भ्रष्टाचारीहरूले एकता दिवस पनि मनाउन छोडे, पृथ्वीले घुसिया अपराधी हुन् अब घुस खान पाइन्न भनेर होला। पृथ्वीनारायणले घुसिया अपराधी हुन् भनेपछि अब घुस खान पाइन्न भनेर होला। धन्यवाद।
महोदय, याद छ हजुरलाई, संक्रमण कालमा पृथ्वीले काल चाहिँ सती सालका पातहरू बटुलेर खिप्दा खिप्दै गाँसेको टपरी हो नेपाल। अग्रज वीरहरूको वीरता टुक्रा टुक्रामा गाँसिएर सिङ्गो मालामा उनिएका हुन् सयौं नेपालीहरू। सयौं फुलहरू फरक फरक रङ र आकारका भए पनि सम्मिलनको त्यही हातेमालोमा अङ्गालो भरिको उज्यालो छरेर विजयको उत्सवमा जन्मेको हो हाम्रो देश र अपरिमित माया बाँडेर दुःखमा पनि हाँस्न सकेका छौँ हामी नेपालीहरू। महोदय, यो अखण्ड प्यारो पुण्यभूमि युगौं युग विश्व सम्पदाको मानचित्रमा उभिने खुट्टा विकलाङ्ग छैनन्। चाहिँदैन सौतेलो बैशाखी, हामीमा वीरहरूको रगत बाँकी छ। चुडिँदैन लप्रिँदैन यो एकताको माला, फुट्दैनन् नेपाली, व्यर्थ षड्यन्त्र नगर्नुहोस्। महोदय, नेपालीहरू घरका मौरी हुन्, कमिलाको ताती हुन्, बछुको गोला हुन्, हात छिराउने भुल नगर्नुहोस्। जन्मदेखि नै मातृभूमि सजाउन, चिच्याउँदै परचक्रीमाथि खुडा उठाउन, आत्मनिर्भर पाइलामा उभिन हृदयमा जीवित छ हाम्रो अग्रजहरूको संस्कार। भत्किएको पुरानो घरको थुप्रो होइन नेपाल, नखोज्नुहोस् चारैतिर प्रवेश मार्ग, जहाँबाट हेरे पनि एउटै छ पस्ने मूल ढोका। हिमाल पहाड तराईको विविधतामा फेरिएर प्रवाह हुन्न लाली गुराँसको सुवास, टुक्रिएर थुल्कँदैन घाम, कित्ता बुन्दीमा हाँस्दैनन् नेपाली कित्ताबन्दीमा हाँस्दैन घाम, कित्ताबन्दीमा पग्लिएर बग्दैन हिम नदी, कित्ताबन्दीमा फुल्दैन सुनाखरी, र त जोडिएको छ आम नेपाली नागरिकमा ढोकढोकी। अपूर्णताको उचाइ उठेको यो देशमा निलो आकाश छुने पूर्ण स्वाभिमानको खातिर अझै उचाल्नु छ सभ्यताको सगरमाथा, बदल्नु छ आत्मविश्वासमा नागरिकको हीनताबोध, परचक्रीका चुनौतीहरूमाझ उभ्याउनु छ घुम्तीका उचाइहरू। महोदय, ऐतिहासिक स्वतन्त्रताको सौभाग्य रेखामा मेरो देश कहिल्यै कैदी भएन कोठीहरूमा। अग्रगमन, न्याय, समानता र समृद्धिको खातिर बिउजेको छ आज समग्र सुन्दरताको मेरो देश नेपाल। जननी काखमा टेकिएका हाम्रा पैतालाहरू वामन अवतार नै उठेका छन्। सुआवश्य समावेशी स्वावलम्बी सात प्रदेशमा गगन चुम्ने नागरिक सपना अभिलाङ्ग नहोस्। महोदय, आमा चपाउने माकुरीको सन्तान होइनन् नेपाली नागरिकमा बलियो विश्वास बाँधेर कमिला चाहिँ लामबद्ध छौँ हामी। सामर्थ्य छ हामीसँग खाडलहरूबाट हृदयमा देश बोकेर चन्द्र सूर्यको नजिक परिश्रमका हिमालहरू उक्लने। अब अवरोध हुने छैन अग्रगमनको बाटो। हिमालको फेदीमा अँधेरो भेटेर सम्पूर्ण देश जुरुक्क उठ्नेछ। बाँच्नु छ हामीलाई युगौँ युग नेपाली भएर, बाँच्नु छ हामीलाई युगौँ युग नेपाली भएर। हवस् त, जय देश।
यसरी गङ्गापुत्र कुमारको चाहिँ उच्चारण गर्दै सर्वप्रथम त भगवान आज सम्पूर्ण नेपालीको महान दिन भएको हुनाले हाम्रो पृथ्वीनारायण शाहको यो जन्मोत्सव र राष्ट्रिय एकताको दिन भएको हुनाले हाम्रो अग्रम पिता पृथ्वीनारायण शाहलाई नारायण जय जय मनाउँदै 279 जन्मदिन पृथ्वीनारायण शाहको। त्यही यति मात्रै होइन, जहाँसम्म नेपाल रहन्छ, जहाँसम्म हामी नेपाली रहन्छौँ, त्यतिखेरसम्म उहाँ हाम्रो अग्रम नेता सबैको पिता पृथ्वीनारायण शाहलाई नारायण बिर्सन हुँदैन। राष्ट्रपिता राष्ट्रनायक पृथ्वीनारायण शाहलाई जहाँसम्म नेपाली रहन्छौँ, जहाँसम्म नेपाल रहन्छ, उहाँलाई कहिले पनि हामीले नबिर्सौँ। आदरणीय एउटा छाप छोडेर जानुभयो। अनि त्यसै गरी यो हाम्रो पुण्यभूमि नेपालको नारायण जय जय मनाउँदै पुण्यभूमि नेपालको जय जय मनाउँदै यसरी पुण्यभूमि नेपालको जय जय मनाउँदै यसरी सम्पूर्ण हजुर हामी जन्मियो, हजुर हामी हिन्दू संस्कारमा जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ। अनि त्यही संस्कारमा हामी बाँच्न चाहन्छौँ। कता कता भएको यो संविधानले धर्मनिरपेक्ष गराइदियो, हामी सबैलाई दुःख लाग्यो। यो 90% जनता हिन्दू धर्ममा आधारित हुँदा भन्दै चाहिँ संविधानले धर्मनिरपेक्ष गराइदियो। अनि हजुर हामी सबैजना मिलेर अरू जहाँ जे जे भए पनि हाम्रो हिन्दू राष्ट्र नेपाल नारायण कायम गरौँ है। हामी सबै कायम गरौँ। हिन्दू धर्म आफ्नै लन्दाहरू हामी गर्ने हुर्क्यो बडो आफ्नो संस्कारमा चाहिन्छ मनुष्यप्रति सक्रिय हुनुपर्ने यो धर्म निरपेक्ष भयो। अनि संसारमा सारा नेताहरूले अनि संविधानमा लेखिदिनु भयो धर्म निरपेक्ष भयो, जसलाई जसले मन लाग्छ त्यही सिकाउनु भन्ने। तर एक मात्र पार्टी निस्क्यो हाम्रो देश नेपालमा हिन्दू धर्म चाहिन्छ भन्ने, त्यो चाहिँ कुनै राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। हाम्रो नेपालमा भन्दा भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि हामी सम्पूर्ण नेपालीले जब नेपालमा हिन्दू धर्म कायम गर्नुपर्छ भनेको बापतमा नारायण दिन्छौँ धन्यवाद। हामी सबै दिन्छौँ धन्यवाद। यसरी चाहिँ हिन्दू धर्म कायम होस् नेपालमा भन्दै हजुर हामी जब जुन चाहिँ संस्कारमा हुर्क्यौँ बढ्यौँ त्यही संस्कारमा बाँच्न चाहन्छौँ। मरणान्तपछि चाहिँ हिन्दू धर्म कायम गर्न भन्दै यसरी पनि यसरी भगवानको नाम र कीर्तनले गर्दाखेरि हो सिन्धु सागर पार तरिन्छ।